रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्रै आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखले ज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य, केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
बानी नै त्यस्तो हो। ल सही गराएको नियमपट्टि खाली कागजमा।
20। ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइकले पनि साथ दिएन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको हो भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुरापट्टि ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज चाहिँ हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ। अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना
हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिएन। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरोबाट यही टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 कोमा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रास्वपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ, न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।
सामान्य सभामुख महोदय, मकवानपुर जिल्लाको मनरी गाउँपालिका वार्ड नम्बर 6 हाङलाङ भन्ने स्थानमा हिजो चट्याङ पर्यो। त्यो चट्याङमा परेर 46 वर्षीय एकजना युवा विशाल ब्लोनको निधन भयो। 8 जना अन्य त्यहाँका स्थानीय जनताहरू पनि त्यहाँ घाइते हुनुभयो। उहाँहरूको उपचारपछि उहाँहरू साधारण नै घाइते अवस्था हुन्थ्यो, उहाँहरू फर्किनु भएको छ, केही उपचाररत हुनुहुन्छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म मृतक विशाल ब्लोनप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस्तो घटना जस्तो मकवानपुर जिल्लामा गत वर्ष चट्याङबाट मात्रै अन्य विभिन्न विपदजन्य घटनाहरूमा सङ्ख्या ठुलो छ मृत्यु हुनेको। चट्याङबाट मात्रै 3 जनाको मृत्यु भयो, झन्डै 13 जना घाइते भएको अवस्था थियो। यस वर्ष एकजना अहिले मृत्यु भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट मृतक भएका परिवारको लागि राहत स्वरूप 2 लाख रुपियाँ दिने गरेको अवस्था छ। कतिपय घरका मुख्य व्यक्ति नै निधन हुँदाखेरि परिवारमा ठुलो समस्या हुने, त्यसकारण सरकारले यस्तो कयौँ दुर्घटनाजन्य यस्ता विपदबाट निधन भएकाहरूको हकमा दिने राहतलाई कम्तीमा सङ्घीय सरकारबाट 5 लाख पुर्याउने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस प्रक्रियामा जोड्ने कुराबाट अगाडि बढ्न सक्दाखेरि निधन भएका परिवारको भावी जीवनमा सहजता हुने थियो भन्ने कुरातर्फ सरकारको म गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र चट्याङ जस्ता विभिन्न विपदहरूलाई त्यसको पूर्वानुमान गर्न सकिने कयौँ विषयहरू हुन्छन् भने त्यसमा पनि आवश्यक ध्यान पुर्याउनु पर्ने, रोकथाम नियन्त्रणका लागि सरकारको तहबाट कुनै पहल प्रयत्न गर्न सकिन्छ भने त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसको पाटो पनि म सरकारको गम्भीरताका साथ ध्यान दिँदै म विशाल ब्लोन जो निधन हुनुभएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, के मानिस खुवाएर बाघ पाल्ने रणनीति सरकार र वन मन्त्रालयको हो? पक्कै होइन होला। यदि हो भने वन मन्त्रीजीले यसको जवाफ दिनुपर्छ। सम्मान्यज्यू, पटक पटक बर्दिया जिल्लामा बाघको आक्रमणबाट मानिसहरूले अनाहकमा ज्यान गुमाइरहेछन्। यही सिलसिलामा यही साउन 30 गते मेरै गुलरिया नगरपालिका वार्ड नम्बर 12 भैँसाही गाउँ स्थित आफ्नै खेत गोड्न गएकी 45 वर्षीय जगत रानी थारूलाई अकालमै बाघले उहाँको ज्यान लिएको अवस्था छ सम्मान्यज्यू। तर पनि वन मन्त्री र वन मन्त्रालयको यसमा कुनै पनि चासो र चिन्ता ध्यान छैन। मैले पटक पटक यस विषयमा वन्यजन्तु नियन्त्रणको निम्ति बजेटको माग गरेँ, तर रेड बुकमा त्यो आएन। मैले रेड बुक मान्य मन्त्रीज्यूलाई फिर्ता पनि गरेको अवस्था छ सम्मान्यज्यू। त्यसकारण कि त बाघको नियन्त्रण गर्न सक्नु पर्यो या त त्यहाँको स्थानीयलाई बाघ मार्नको निम्ति छुट दिनु पर्यो सम्मान्यज्यू। नत्र भने मानिसहरूले यसरी नै बेनाहकमा आफ्नो ज्यान गुमाइराख्ने, सरकार मुखदर्शक भएर हामी समातिरहेछौँ, हामी छोपिरहेछौँ, हामी नियन्त्रण गरिरहेछौँ भनेर भनिराख्ने यो अवस्था एकदम दर्दनाक अवस्था छ सम्मान्यज्यू। त्यसकारण बर्दिया र बर्दियाली जनताको निम्ति यदि यो वन मन्त्री र वन मन्त्रालय छ भने यसको निम्ति सम्मान्यज्यू वन मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिएर यस विषयमा चाहिँ वन्यजन्तुलाई नियन्त्रण गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्यज्यू, बर्दिया जिल्लाकै गुलरिया नगरपालिका वार्ड नम्बर 10 कालाबन्जर गाउँको राजेश यादवको छोरा 15 वर्षीय सनोज यादव तीर्थयात्राको लागि भारत स्थित बरेली मनौना धाममा चाहिँ दर्शन गर्न जानुभएको थियो। दर्शन गरेर सकिसके पछाडि अचानक 15 वर्षीय बालक लापता भएका छन्। घरको अवस्था दयनीय छ। पिता विदेशमा श्रमिकको रूपमा काम गरिराख्नुहुन्छ, घरमा एउटै छोरा, त्यो पनि भारतमा चाहिँ लापता भएको छ। यस सम्बन्धी चाहिँ म गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय दूतावासलाई सम्मान्यज्यू मार्फत म यसको खोज तलास गरिदिनको लागि म हार्दिक ध्यान।
मान्य सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भरे टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाली महिला दिदीबहिनीहरूको हरितालिका तीजको पूर्व सन्ध्यामा सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना। सभामुख महोदय, शुभकामना दिँदै गर्दा मान्छेको जीवनको पहिलो अधिकार सामान्यतया बाँच्न पाउने अधिकार हो। तर हिजो आज महिलामाथि हत्या हिंसाका घटनाहरू धेरै घटिरहेका छन्। यो अत्यन्त दुःखको कुरा हो। चालु आर्थिक वर्षको श्रावणदेखि पौष 6 महिनाको अवधिमा घरेलु हिंसाबाट 8214 पीडित भएका छन्, जसमध्ये महिला 7401 महिला छन् भने 813 जना पुरुषहरू छन्। घरायसी झैझगडाका कारण यही श्रावण 30 गते नवलपुर विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 सर्दी उदय टाँडी स्थित गोमा पौडेलको 47 वर्षकी महिलालाई श्रीमान महेन्द्र पौडेलले घाँटी रेटी शरीरभरि चक्कु प्रहार गरी विभत्स रूपमा हत्या गरेका छन्। मृतक गोमा पौडेल सामाजिक सङ्घ संस्थामा आबद्धसँगै निवर्तमान स्थानीय जनप्रतिनिधि समेत हुनुहुन्थ्यो। साथसाथै अखिल नेपाल महिला सङ्घ पालिका उपाध्यक्ष समेत हुनुहुन्थ्यो। सभामुख महोदय, मृतक पौडेलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुई छोरी र एक छोरासहित सम्पूर्ण परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हत्यारा महेन्द्र पौडेललाई हदैसम्मको कारबाहीको माग पनि गर्न चाहन्छु सभामुख महोदय। सँगसँगै सभामुख महोदय, काभ्रे पलाञ्चोक 5 खाल नपा वडा नम्बर 8 मा सञ्चालन गर्न लागि भनिएको आस्फाल्ट प्लान्ट अर्थात् यो अलकत्रा प्लान्ट, अलकत्रा उद्योगको कम्पनीले उद्योग स्थापना गर्नु अघि उद्योगले गर्नुपर्ने सामान्यतया मापदण्डलाई समेत ख्याल नगरी उद्योग सञ्चालन गर्न लागेको अवस्थामा केही दिनदेखि पाँचखालवासी नागरिकहरू आन्दोलनमा उत्रिएका थिए। मैले केही दिन अगाडि यो संसदमा शून्य समयमा पनि मैले यो कुरा अवगत जानकारी गराएको थिएँ। सभामुख महोदय, गत भाद्र 2 गते वातावरणीय प्रभाव मूल्याङ्कनको सार्वजनिक सुनाइ राखिएको पनि थियो। कम्पनीले जनतालाई बोलाएर प्रहरी सुरक्षाकर्मीकै अगाडि नागरिकमाथि हातपात गर्ने कार्य भएको छ। तसर्थ सभामुख
माननीय
सम्माननीय सभामुख महोदय, सर्लाही जिल्ला हरिपूर्वा नगरपालिकामा नगर कमिटीका सचिव राम पुकार राय यादव नेपाल समाजवादी पार्टीका हुनुहुन्थ्यो र उहाँलाई यही साउन 30 गते 8 बजे अज्ञात समूहद्वारा उहाँका टाउकोमा गोली हानी र उपचारको क्रममा बाटोमा मृत्यु भएको छ र मृतकप्रति म हार्दिक संवेदना व्यक्त गर्दछु, शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दछु र सभामुख महोदय, दोषीमाथि सरकारले कडाइका साथ अगाडि बढाओस् म माग गर्न चाहन्छु। अर्को सभामुख महोदय, म जानकारी गराउन चाहन्छु संसदलाई र सरकारलाई, 100 मिटरको दूरीमा प्रहरी चौकीदेखि 100 मिटरको दूरीमा रामपुकार यादवको घर छ र त्यहाँ पुलिस समयमा पुग्न सकेन, पुलिसको लापरवाही देखियो, पुलिसको त्यहाँ जनशक्तिको अभाव छ। त्यस कारणले त्यहाँ गाउँमा अहिले सम्पूर्ण गाउँको जनताहरू पुलिसबाट सुरक्षा हुन सकेन भने चिन्तित व्यक्ति व्यक्त गरिरहेको छ। यो अवस्थामा स्वाभाविक रूपमा सभामुख महोदय, विगतमा पनि हरिपूर्वा नगरपालिकामा प्रशासनिक सेवा केन्द्रको स्थापनाको निर्णय भएको छ र हालसम्म भएको छैन र त्यहाँ अहिले पनि होइन थायी चौकीको स्वीकृति भएको छ र त्यहाँ इलाका प्रहरी कार्यालयको लागि म सरकारको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, किनकि शान्ति सुरक्षा जनताको अहिले त्यो हरपूर्वामा नगरपालिकाबाट त्यो क्षेत्रमा जनतामा एउटा भय र चिन्ताको विषय बनेको छ। त्यस कारण सभामुख महोदय, अब यो सरकारले स्वाभाविक रूपमा अहिले खानेपानीको समस्या अहिले पनि विकराल छ, अहिले पनि गाउँको जनताहरूको खानेपानी पुगेको छैन। सरकारले होइन आपतकाल घोषणा गरेको छ, ती बोरिङहरू यी समयमै जरान, अहिले पनि होइन धानमा पानीहरू छैन। यी सबै सवालहरू जुन अहिले जल्दो बल्दो समस्या छ, त्यस कारणले सभामुख महोदय यी समस्याहरूलाई ध्यान केन्द्रित गर्दै शान्ति सुरक्षाको लागि हरपूर्वा नगरपालिकामा यथाशीघ्र चाहिँ यो दोषीमाथि छानबिनको कारवाही र त्यहाँको प्रहरी कार्यालयको वास्ता।
मान्य सदस्य
सम्माननीय सभामुख महोदय, गत वर्ष सङ्घीय सरकारले भू उपयोग नीतिलाई कार्यान्वयन गर्न स्थानीय तहलाई निर्देशन दिँदै कित्ताकाट खोल्न अनुमति दिएको थियो। तर हालसम्म देशभरका जम्मा 253 पालिकाले मात्र भू उपयोग नीति निर्माण गरेका छन् भने बाँकी पालिकाहरूले अझैसम्म नीति बनाउन सकेका छैनन्। यसले गर्दा ती स्थानीय तहहरूमा जमिनको कित्ताकाट हाल रोकिएको छ र सर्वसाधारण नागरिकहरूले समस्या भोग्नु परेको छ। सभामुख महोदय, आफ्नो जमिन कानुनी ढङ्गले प्रयोग गर्न नपाएर नागरिकहरू अंशभण्डा, विकास निर्माण, आवास, लगानी तथा अन्य दैनिक जीवनका कार्यहरूमा बाधा भोग्न बाध्य छन्। भूउपयोग नीतिको अभावमा सेवा प्रवाह अवरुद्ध हुनु, सरकारी निर्देशन पालना नहुनु र सर्वसाधारणमा निराशा थपिनु गम्भीर विषय हो सभामुख महोदय। त्यसैले सङ्घीय सरकार तथा सरोकारवाला निकायलाई तत्काल भूउपयोग नीति निर्माणमा सहजीकरण गर्न आवश्यक तालिम तथा प्राविधिक सहयोग उपलब्ध गराउन र नीति नबनाएका पालिकाहरूलाई स्पष्ट कार्यादेशसहित प्रक्रिया अगाडि बढाउन आग्रह गर्दछु। साथै अस्थायी रूपमा भए पनि कित्ताकाट प्रक्रिया सहज बनाई जनताको सेवा प्रवाहमा तत्काल सहजता ल्याउन विशेष ध्यान दिन म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समयको लागि धन्यवाद।
माननीय सदस्य रमा कोइराला आफ्ना कुराहरू 2 मिनटभित्र राख्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म आज यो सदनमा अत्यन्तै चिन्तित भएर केही कुरा राख्न गइरहेकी छु। सभामुख महोदय, श्रावण 30 गते कुवेत स्थित राजदूतावासले एउटा विज्ञप्ति निकाल्यो। त्यहाँ काम गर्ने हाम्रा कामदारहरू विषादी रक्सी सेवन गरेका कारणबाट 12 जनाको निधन भयो र केही कामदारहरू आइसियुमा हुनुहुन्छ र ती कामदारहरूमा कसैको किडनी फेल भएको छ, कसैको आँखा बिग्रिएको छ भन्ने खबर आएको छ।
हिजोदेखि एउटा सनसनीपूर्ण समाचार पनि आएको छ सभामुख महोदय। त्यहाँ चाहिँ एकदमै धेरै कामदारहरूलाई धरपकड गर्न सुरु भएको छ। म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो ठुलो घटना भई घटिरहँदा पनि हामी रेमिटेन्स गर्नलाई उद्धत छौँ, तर ती श्रमिकहरूको अवस्था के छ हाम्रो संसदमा हामी जानकारी पाउनेबाट वञ्चित भएका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु र म प्रश्न गर्न चाहन्छु, यो अभिमुखीकरण तालिम भनेको कुन तालिम हो? श्रमिकहरूसँग जबरजस्त पैसा असुलेर सर्टिफिकेट बाँड्ने तालिम अब नेपाली श्रमिकहरूलाई आवश्यक छैन। पैसा लिएर श्रमिक बाटो बाटोमा श्रमिकलाई यो अभिमुखीकरण तालिमको सर्टिफिकेटले काम लागेन। अभिमुखीकरण तालिम दिँदाखेरि भन्न पर्दैन कुवेतमा रक्सी सेवन गर्न पाइँदैन, मदिरा सेवन गर्न पाइँदैन भन्ने तालिम यहाँबाट दिएर पठाउनु पर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, यस्ता खालका घटनाहरू बारम्बार ती वैदेशिक रोजगारमा गएका श्रमिकहरूप्रति घटिराखेका छन्। हाम्रो सरकार के हेरेर बसेको छ? श्रम मन्त्रालय के हेरेर बसेको छ? यहाँ भएका मेन पावर कम्पनीहरूले दिनानुदिन हाम्रा श्रमिकहरूलाई ठगिराखेको छ, त्यो के हेरेर बसेको छ? रमिता हेरेर बसिएको हो? हाम्रा यत्रा मरेका श्रमिकहरूको त्यो लास कहिले आउँछ नेपाल र ती बिरामीहरूको लागि के गर्दैछ सरकारले, त्यसको जानकारी हाम्रो सदनलाई दिनुपर्छ भन्ने कुरा राख्नको लागि मैले सम्माननीय ज्यूसँग समय लिएको हो। समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। जय नेपाल।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु। दोस्रो कुरा, अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ। तसर्थ यस प्रकारको असमावेशी, यस प्रकारको निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार।
माननीय सदस्य श्याम कुमार घिमिरे।
सम्मान्य सभामुख महोदय, अहिले वैकल्पिक वित्त सम्बन्धी विधेयक संसदको विशेष समितिमा विचाराधीन छ। यो विधेयक पारित भएपछि यस कोषले सबभन्दा पहिलो प्रयोग काठमाडौँ आउने पूर्वीद्वार सिन्धुली जिल्लाको चियाबारी खुर्कोट सुरुङ मार्ग बनाउन प्रयोग गरोस् भनेर म सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। त्यस मार्गबाट दैनिक अहिले 2000 2500 गाडी र 4000 भन्दा बढ्ता मोटरसाइकलहरू ओहोरदोहोर गर्छन्। यदि त्यहाँ सुरुङ मार्ग भयो भने यो सङ्ख्या डबल हुन्छ। यदि एउटा गाडीसँग 500 र मोटरसाइकलसँग 100 पनि लिने हो भने 20 वर्षभित्र लगानी उपर हुन्छ। यसबाट 38 किलोमिटर खुर्कोट चियाबारीको दूरी 8.5 किलोमिटरमा झर्छ। 1 घन्टाको समय छोटिन्छ, जोखिम पनि घट्छ, यात्रा पनि छोटिन्छ। साथै कमला नदी र चँदा नदी नियन्त्रणको लागि साल बसाली बजेट विनियोजन हुने गरेकोमा यस वर्ष शून्य छ। बजेट मा त राखी।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, श्रावण 31 गते श्री कृष्ण जन्माष्टमीका दिन मेल्ले गाउँपालिका वार्ड नम्बर 7 डाँडाबाडा घर भई जयगढ बजारमा होटल व्यवसाय गर्दै आउनुभएका गजेन्द्र साउद तथा राधा साउदको छोरा स्थानीय सरस्वती माविमा कक्षा 10मा अध्ययनरत 17 वर्षीय रोहित साउदको बीच बजारमा करेन्ट लागि दुःखद मृत्यु भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछौँ र सो घटनामा घाइते भएका समीर शाह, विनोद राउत, बमबहादुर शाह र लक्ष्मण सुनारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी सभामुख महोदय, उपसभामुखमाथि सत्ताका दुई दल, ठुला दलहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर हटाउनको लागि जुन हस्ताक्षर अभियान गरिएको छ, कुरा सुनिएको छ, यो एकदमै जनजाति र महिलामाथि गरिएको अपमान हो। पटक पटक उहाँलाई अपमान गर्ने काम गरिएको छ। यसले गर्दाखेरि संसदको मर्यादा, संसदको उपहास भएको छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, अहिले बर्दिया जिल्लामा चितुवा र बाघको आक्रमणले धेरै त्रसित भएको परिस्थिति छ। हामीले धेरै पटक यो विषयमा यो सदनमा कुरा उठाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि दलको बैठकमा मैले कुरा राखेको छु। सम्माननीयज्यूले बाघ पालेर मान्छे मार्न सकिँदैन, अब यसलाई नियन्त्रण गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। मैले भर्खरै अस्ति जुन कृष्ण जन्माष्टमीको दिन जगत रानी थारूको मृत्यु भएको छ। लगायत 2 महिनाभित्र 5 जना, 2 वर्षभित्र 10 जना, 5 वर्षभित्र 72 जनाको मृत्यु भएको छ जङ्गली जनावर बाघ, गैँडा, हात्तीको आक्रमणबाट। उहाँहरूको शीघ्र के अरे उहाँहरूको लाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र 25 जना घाइते हुनुभएको छ 2 वर्षभित्र, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र 2172वटा घरपालुवा जनावरको मृत्यु भएको छ। धेरै समस्या।
माननीय सदस्य सरस्वती बजिमाया।
सम्माननीय सभामुख महोदय, वर्षायाम लागेसँगै पहाडी क्षेत्रमा आवत जावत गर्न कठिनाई हुने जग जाहेरै छ। त्यसमा पनि पहाडी क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक छ, तर पहाडी इलाकाको विकास गर्ने हो भने देशले धेरै फाइदा लिन सक्छ। यसै सिलसिलामा खोटाङ जिल्ला अन्तर्गत हलेसी तुवाचुङ नगरपालिकाले जयराम घाटदेखि हलेसीसम्मको बाटो मध्य पहाडी लोकमार्ग अन्तर्गत परेको हुँदा काम नगरेकोले टालटुल गर्नका लागि सडक विभागलाई अनुरोध गर्ने निर्णय गरी पठाउँदा पनि काम नभएको जानकारी सभामुख मार्फत गराउन चाहन्छु। मैले आफैले पनि मध्य पहाडी लोकमार्गको कार्यालयमा यो भाग छिटो बनाउनका लागि भन्दै आएको छु। यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्र पर्ने भएको हुँदा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। सदरमुकामबाट पालिका जोड्ने सडक वर्षायाममा आवत जावत कठिनाई हुने हुँदा सडक स्तरोन्नति गर्नका लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, म यी विषयहरूमा यस सदनमा पटक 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 उठाइसकेको छु, तर पनि सम्बन्धित मन्त्रालय र निकायको ध्यान आकर्षण अपेक्षित ढङ्गले हुन सकेको छैन। ग्रामीण क्षेत्रमा विद्यालय भवन, योग्य शिक्षक, प्राविधिक सुविधाको कमी छ। गाउँ गाउँमा स्वास्थ्य चौकी भए पनि आवश्यक जनशक्ति, औषधि र उपकरणको अभाव, उपचार सुविधा कमजोर देखिएको छ। आधुनिक उपकरण, सिँचाइ र बजार पहुँचको अभावका कारण किसानको उत्पादन र आम्दानी दुवै कमजोर देखिएको छ। बाढी, पहिरो, सुक्खा र तापक्रम वृद्धिले जनजीवन र कृषि उत्पादन प्रभावित छन्। प्रचुर जलस्रोत हुँदाहुँदै पनि दीर्घकालीन योजना र संरक्षणको कमीले खानेपानी सङ्कट बढ्दैछ। जातीय, धार्मिक, भाषिक र क्षेत्रीय आधारमा विभाजनका सङ्केत देखिएको छ, जसले गर्दा राष्ट्रिय एकता कमजोर हुन सक्छ। सभामुख महोदय, कपिलवस्तु जिल्लामा गौतम बुद्धको जीवनसँग सम्बन्धित तिलोराकोट, गोटियावा, निगलियावा, कुदान जस्ता ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धनमा अपेक्षित ध्यान दिइसकेको छैन।
माननीय सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा निकट समयभित्र छिमेकी मुलुक भारत भ्रमण जाने कुरा निश्चित भएको छ। म भारत भ्रमणको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
भारत भ्रमण जाँदा नेपालगञ्ज सिधा दिल्ली उडान अनुमति प्राप्त गर्ने विषय भारत भ्रमणको एजेन्डा बनाउन सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, आज मात्रै सदनमा हामीले धेरै नराम्रा कुराहरू पनि सुन्यौँ। यहाँ अदालतलाई नमान्ने, सांसदलाई नमान्ने, पुलिस प्रशासनलाई नमान्ने, कसलाई मान्ने सभामुख महोदय? हामी पनि आम्ने सामने प्रत्यक्ष बहस गर्न तयार छौँ सभामुख महोदय। यो व्यवस्थालाई दिनधारै आफू चाहिँ नमान्ने, हुन त यो व्यवस्था ल्याउनको लागि उहाँहरूको न बलिदान छ, न कुनै सङ्घर्ष छ, न कुनै then छ। आज उही व्यवस्थालाई, जनताले स्वीकारेको व्यवस्थालाई आज विघटन गर्नको लागि जुन आवाजहरू दिनधारै यहाँ चाहिँ हस्तक्षेप भइराखेको छ, यसको म घोर विरोध गर्न चाहन्छु।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै दैलेख जिल्ला मेरो भैरवी गाउँपालिका जुन चाहिँ अहिले पेट्रोल अन्वेषणको मिथेन ग्यासको चाहिँ चर्चा छ, सोही गाउँपालिकाको वडा नम्बर 3 मा चट्याङ लागेर 3 जना घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। त्यसै गरी योभन्दा पहिला मैले धेरै यो चट्याङको विषयमा, दैलेख जिल्लाको विषयमा बोलिसकेको छु। सरकार किन चिन्तित हुन सकेको छैन? चट्याङ पर्नुभन्दा अगाडि चाहिँ त्यहाँ पहिला नै पूर्व सूचना गर्नको लागि त्यहाँ सेन्सर यन्त्र जोडिदिनको लागि पनि मैले माग गरेको थिएँ। सो जानकारी अहिलेसम्म पनि प्राप्त भएको छैन। त्यसै गरी अहिले हाल कुकुर बिरालोको टोकाइपछि दिइने एन्टी रेबिज भ्याक्सिन देशैभरि अभाव छ। टेकु अस्पतालमा मात्रै असारमा 17,000 भन्दा बढीले भ्याक्सिन लगाएर अहिले दैनिक 500 भन्दा बढी बिरामी उपत्यकाभरका अस्पताल छाडेर त्यहाँ धाइरहेका छन्। तर जिल्ला र प्रादेशिक।
माननीय सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय दलित आयोगले 4 वर्ष लगाएर अध्ययन अनुसन्धान गरी तयार पारेको दलित समुदायका विभिन्न थरहरू सूचीकरणको लागि राष्ट्रिय दलित आयोग ऐन 2074 बमोजिम मिति 2081 8/16मा नेपाल सरकारलाई सूची सिफारिस गरेकोमा पटक पटक ताकेता गर्दा पनि सरकारले हालसम्म निर्णय नगरेको आयोगको गुनासो रहेको छ। थर सूचीकृत नभएकै कारण दलित समुदायका हजारौं व्यक्तिहरू नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएका छन्। उच्च शिक्षा, सामाजिक सुरक्षा, पोषण भत्ता, छात्रवृत्ति जस्ता आधारभूत अधिकार समेत उपयोग गर्न पाएका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगिसकेको यति महत्त्वपूर्ण विषयमा सरकार संवेदनशील हुनुपर्दैन। आयोगले गरेको सिफारिसलाई तत्काल स्वीकृति गरी दलित समुदायलाई नागरिकता र अन्य संवैधानिक अधिकारबाट वञ्चित हुन नदिन सरकारलाई यस सभा मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुदन किराँती।
सभामुख महोदय, लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईँहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, सडकको दुरावस्थाले लामो दूरीको यात्रा गर्ने यात्रुहरू घन्टौँ जाममा बस्नुपर्ने अवस्था छ। बुटोल नारायणगढ सडकको दाहिने खण्डमा यात्रुहरूलाई अझ कहिलेसम्म सास्ती झेल्नुपर्ने हो? चाडपर्व आउँदैछन्, स्वाभाविक रूपमा यात्रुको चाप बढ्न जाने हुँदा जोखिमपूर्ण ठाउँको पहिचान गरी सहज रूपमा यातायात सञ्चालन गर्न सम्बन्धित निकायले समयमै पहल गरोस् भन्न चाहन्छु। साथै कपिलवस्तु जिल्लाका किसान मलको अभावमा केही दिनदेखि आन्दोलित छन्। दिनहुँ मलका लागि सयौँ फोन कलमा सरकारका विषयमा गुनासो सुन्न परिरहेको छ। जिल्लाका लागि छुट्याइएको कोटा अनुसारको डिएपी र युरिया मल पनि पुग्न सकेको छैन। जिल्लामा निर्धारण गरिएको वितरण प्रणाली ठिक नहुँदा सर्वसाधारण मलको अभाव झेलिरहेका छन्। अत सभामुख मार्फत अविलम्ब मलको आपूर्ति मिलाउन सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, धेरै मान्यज्यूहरूले उठाइसकेको विषयप्रति म पूर्ण जोड दिन चाहन्छु। दफा 257 महिला समन्वय समितिको बारेमा म केही हर्फहरू पढेर सुनाउन चाहन्छु। महिलाका विषयमा सभामा समान धारणा बनाउन तथा त्यस धारणालाई बहस र पैरवीमा ल्याउन महिला सदस्य संयोजक रहने गरी एक समिति रहनेछ। यसको 3 मा उपनियम 1 मा बमोजिम समिति गठन गर्दा समितिले गर्नुपर्ने काम र समितिमा रहने सदस्यहरूको नामावली सहितको प्रस्ताव सभामुखले कार्यव्यवस्था परामर्श समितिमा परामर्श बैठकमा प्रस्तुत गर्नुहुनेछ। सभामुख महोदय, आज हामी यो सदनमा हजुरबाट जवाब चाहन्छौँ, महिला समन्वय समिति गठन गर्न किन, के भएर, के कारणले, किन ढिलो, कहिले प्रस्ताव पेश हुन्छ? धन्यवाद। लाल सलाम।
माननीय सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, नेपाल सरकारले सार्वजनिक सेवा सरल, पारदर्शी र कागजरहित बनाउने उद्देश्यले डिजिटल नेपाल फ्रेमवर्क लागू गरी सूचना प्रविधिको प्रयोग बढाएर सेवा प्रवाह सहज र कागजरहित बनाउने स्पष्ट प्रतिबद्धता जनाइसकेको छ। अहिले क्युआर, मोबाइल ब्याङ्किङ वा कनेक्टिङ आइपिएसबाट सानो कारोबार गर्दा समेत रु 5 देखि 15 सम्मको सेवा शुल्क लागिरहेको छ। सरकार आफैले डिजिटल कारोबार बढाउने नीति लिएको अवस्थामा यस्ता शुल्कले नागरिकहरूलाई उत्साहित गर्न सकिरहेको छैन। त्यसैले क्युआर, कनेक्टिङ आइपिएस र मोबाइल ब्याङ्किङ मार्फत सार्वजनिक सेवामा गरिने सानो अनलाइन भुक्तानीमा शुल्क हटाइयोस् र डिजिटल कारोबारमा लाग्ने अतिरिक्त शुल्कहरू न्यून गरियोस् भनी सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सोहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, म यस सदन मार्फत फेरि एकपटक सुशासन र सेवा प्रवाहको सवालमा आफ्नो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। मैले अस्ति भर्खरै उठाएको कुरा हो। सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ। तर अहिले इलामको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयलाई इलामबाट सारेर अन्यत्र जिल्लामा लगिएको छ। सो कार्यालयले इलाम, ताप्लेजुङ र पाँचथर तीन जिल्लाका हजारौँ नागरिकलाई प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। यस कार्यालयलाई हटाउने निर्णयले जनतालाई सहज सेवा पाउने पहुँच मात्र गुमाएको होइन, सम्पूर्ण सेवा प्रवाहलाई कमजोर बनाउने खतरा बनेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्बन्धित मन्त्रालय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यथाशीघ्र यो कार्यालय इलाममै कायम गरियोस् वा यसको विकल्प स्वरूप पूर्ण सेवायुक्त कार्यालय यही स्थापना गरियोस्। धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको 77 जिल्ला मध्ये नै दैलेख चट्याङको विपदको पहिलो जिल्ला भयो सरकारलाई म अवगत गराउन चाहन्छु। जब आकाश ठुलो आवाजमा गडगड गर्दछ, दैलेखको कुन पालिकामा चट्याङ खसी कति मानिसको मृत्यु भयो भन्ने हेक्का सरकारले राखोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। यो विपदको दुखद घडीमा नारायण नपा, भैरवी गापा, महाबु गापा लगायत दैलेखको विभिन्न पालिकामा आकाश गडगडाउँदा किन यसरी चट्याङ बढी दैलेखमा खस्छ? सम्बन्धित भूगर्भविद विज्ञ टोली दैलेखमा पठाउन जरुरी छ भन्ने सुझाव दिँदै चट्याङबाट मानिसको मृत्यु साथै कतिको घर ध्वस्त भएको छ, पशु चौपायाहरू थुप्रै नष्ट भएका छन्, वर्षभरि खाने अन्नहरू नष्ट भएको छन् र त्यसैले दैलेखलाई चट्याङ दैवी पर्वको विपदको पहिलो जिल्लामा राखी सरकारले क्षतिपूर्तिको व्यवस्था सरकारले गरियोस् भनेर माग गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, सरकारले विभिन्न समयमा आयोगहरू मार्फत मुक्त कमाईहरूलाई जग्गा जने लाल पूर्जा उपलब्ध गराएको थियो। उपलब्ध गराएको लाल पूर्जामा लेखिएको छ, उक्त जग्गा 10 वर्षसम्म बिक्री वितरण र अंशबन्डा ब्याङ्किङ कारोबार गर्न पाइने छैन भन्ने कुनै लाल पूर्जामा वर्ष तोकिएको छैन। उक्त लाल पूर्जा प्राप्त गरेको आज 18 वर्षभन्दा बढी भइसकेको छ। 18 वर्षमा सोच, जीवनशैली, पारिवारिक स्थिति र चेतनामा धेरै परिवर्तन आइसकेको छ। उमेर पुगेको कारण कतिका बुवा र आमाको मृत्यु भइसकेको अवस्था छ। छोराछोरीको बिहा भएर नाति नातिनी जन्मिसकेका छन्, तर बाउको नाममा भएको जग्गा नामसारी, अंशबन्डा र ब्याङ्कमा धितो राखेर कारोबार गर्न पाइँदैन। छोरा र नातिले हामी गरिब र मुक्त कमैया भएकै कारणले हामीलाई राज्यले विभेद गरिरहेको छ भनिरहेका छन्। राज्यले विभेद गर्न पाइँदैन। त्यसकारण आजभन्दा 18 वर्ष अगाडि मुक्त कमैयाहरूले प्राप्त गरेको लाल पूर्जा अरू नेपालीले सरह उपभोग गर्न पाउने व्यवस्था मिलाउन म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय ट्रमा सेन्टरमा मुटुको चिरफार बिना उपचार गर्ने क्याथ ल्याब 13 वर्षदेखि प्रयोगविहीन अवस्था।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री।
सम्मान्य सभामुख महोदय, भालुवाङ प्युठान मोटर बाटो अन्तर्गत खरे खोलामा पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुने गरेको छ। यस विषयमा म सम्मानित सदनमा सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। ठुलो वर्षा हुनासाथ खरे खोलामा सधैँ लेदो बग्ने, यो बाटो रोकिने समस्या रहिआएको छ। यस स्थानसँगै डुम्रे खोलामा पक्की पुल नै आवश्यक रहेका छन्। प्रदेश राजधानीबाट मुख्यतः दुईवटा जिल्लाका सदरमुकाम जोड्ने यो सहायक राजमार्गका यी दुई ठाउँको पुल निर्माणले प्युठान, रोल्पा, अर्घाखाँची र गुल्मी जिल्लातर्फको आगमनलाई नियमित गर्न सहयोग पुग्नेछ। म त्यस निम्ति गहिरो सरोकारका साथ सम्बद्ध निकायसँग जोरदार कदम चाल्न माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, 70 वर्ष अघि होटल मजदुरहरूको सेवा श्रमिकहरूको खाइपाई आएको सेवा शुल्क खारेज गरेको छ। त्यो सेवा शुल्कको 87 धारा 87(3) 82 नेवाली 82 व्यवस्थालाई खारेज गरी स्पष्ट कानुन बनाएर लागू गर्न भनेर भनेको अनुसार 82-83 को बजेटको 98 बुँदा नम्बर 98मा व्यवस्था भएअनुसार यो कार्यान्वयन कहिले हुन्छ सभामुख महोदय? यस सम्बन्धमा सम्बन्धित पक्षले श्रमिकहरूको यो व्यवस्था गरेर यसलाई चाहिँ प्रोत्साहन गर्ने कानुन व्यवस्था गरिनेछ भन्ने कुरालाई कहिले लागू हुन्छ, कहिलेबाट सुरु हुन्छ, यसलाई जानकारी गराइपाउँ भन्ने सभामुख महोदय मार्फत निवेदन पेश गर्न चाहन्छु। साथै धुलखेल स्थित मिराकल होटलमा होटल व्यवस्था।
माननीय सदस्य सञ्जय कुमार गौतम। अर्को लिनुहोस्।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाका जनताको संरक्षणमा अतुलनीय योगदान छ। धेरै ठुलो संरक्षणमा काम गरेका छन्, तर आज सबभन्दा बढ्ता पीडित छन्। हरेक हप्तामा मान्छे मर्ने काम जङ्गली जनावरको आक्रमणबाट ग्रसित भएका छन्। सांसदज्यूहरूले यति कराउनुहुन्छ, सबै बर्दिया जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदज्यूहरूले शून्य समयमा, विशेष समयमा, आकस्मिक समयमा उठाउनु भएको छ, तर सरकार सुन्दैन, सरकार पटक्कै सुन्दैन, केही पनि गर्दैन। करायो करायो, दिनभरि करायो, दक्षिणा हरायो जस्तो यो सदनमा कराएको बोलेको पनि कुनै अर्थ छैन। त्यही कारण सरकारलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु। अस्ति भर्खरै 30 गते, श्रावणको 30 गते बर्दिया जिल्लाको गुलेरिया नगरपालिकाको वडा नम्बर 12 मा जगतरानी थरुनीको विभत्स बाघको आक्रमणबाट मृत्यु भयो। म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यस्ता क्रमहरू निरन्तर भइरहेका छन्। म सरकारको पुनः एकपल्ट गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सरकार सांसदज्यूहरूले बारम्बार उठाउनु भएको छ, तर सरकार सुन्दैन। सभामुख महोदय, सरकारले सुनोस्। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हाम्रो देश सङ्घीयतामा गएर तीन तहको निर्वाचन दुई पटक भएर अहिले जनप्रतिनिधिको नेतृत्वमा सरकार सञ्चालन भएको सर्वविदितै छ। तर संविधान अनुरूप अहिले पनि केन्द्रीय सरकारले जिम्मेवारी हस्तान्तरण नगरेर वा कानुन नबनेर जनप्रतिनिधि र कर्मचारी संयन्त्रको तालमेल नमिलेर जनताले शास्ति भोगिरहेका छन्। सभामुख महोदय, त्यस्तै हामी सबैको दैनिक उपभोग्य सामग्री सागसब्जी, फलफुल, माछा मासु जस्तो उपभोग्य सामग्री पाइने ठाउँ कृषि उपज बजार देशको 10वटा सहरमा छन्। संविधानको धारा 55 को अनुसूची 8मा स्थानीय सरकारको अधिकारमा हुनेछ भनिए तापनि अहिलेसम्म मूल्य निर्धारणदेखि भौतिक संरचना, निर्यात आयात केन्द्रीय सरकारको मातहतमा भएकोले बजारमा व्यथिति र कालोबजारी बढिरहेको छ। कृषकहरूले उत्पादन गरेको सामग्रीले उचित मूल्य पाउन नसकेको स्थानीय जनप्रतिनिधि र बजार व्यवस्थापन समितिको गुनासो छ। देशको 10वटा सहरको 10वटा बजारको मूल्य निर्धारण।
माननीय सदस्य हसिना खान।
सम्माननीय सभामुख महोदय, बाँकेको डुडुवा गाउँपालिकाको वडा नम्बर 1 देखि 4 सम्मको राप्ती नदीमा तटबन्ध नभई स्थानीय किसानहरूको जग्गा कटान भई हजारौँ हेक्टर कृषि योग्य जमिन नष्ट भइरहेको छ। साथै तराई क्षेत्रका किसानहरूले समयमा मल नपाएर धान खेती नष्ट हुने जोखिम उत्पन्न भइसकेको छ। तसर्थ डुडुवा गाउँपालिकाको तटबन्ध निर्माण गरिदिन र तराई क्षेत्रका किसानहरूलाई सहजै मल उपलब्ध गराइदिन हुन व्यवस्था मिलाइदिनु हुन सम्बन्धित मन्त्रालय सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखको बारेमा बारम्बार चर्चा गरेर उहाँमाथि आक्रमण र आतङ्कित बनाउने कामको हाम्रो दलको तर्फबाट म विरोध गर्दछु। सामाजिक काममा सक्रिय एउटा जनजाति महिला माननीय उपसभामुखमाथि यसरी आतङ्कित पार्ने र उहाँको मानवर्धन गर्ने र सदनलाई कमजोर पार्ने काम नगरियोस्। राज्य व्यवस्था तथा सुशासन समितिका तत्कालीन माननीय सभापतिज्यूले यसै सदनबाट राजीनामा घोषणा गर्दा धेरै विषय उठाउनु भएकै थियो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न र त्यो समितिको सभापतिको निर्वाचन अविलम्ब गरी त्यो समितिको कामलाई अघि बढाउन म सम्माननीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, संविधानका धाराहरू कार्यान्वयनको लागि नै राखिएका हुन्छन्। अझ उत्पीडित जाति, भाषा, संस्कृति, क्षेत्र र लिङ्गको लागि विकासको लागि राखिएका धाराहरू त शीघ्र कार्यान्वयनमा लानु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत संविधानको धारा 56 को 5, जसले विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्माणको विषय उठाउँछ, र संविधानको धारा 6, 7 जसले मातृभाषाको प्रयोगको विषयहरू उठाउँछ, यी धाराहरू कार्यान्वयनको लागि अविलम्ब कदमहरू अघि बढाइयोस् भनी म सभामुख महोदय मार्फत वर्तमान सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हृदयराम थानी।
सम्मानीय सभामुख महोदय, आज कर्णाली प्रदेशको स्थापना दिवस पनि हो, तर अझै पनि कर्णाली प्रदेशको आर्थिक, सामाजिक र भौगोलिक अवस्था कहाली लाग्दो नै छ। नेपालको 20% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि हुँदा कर्णालीमा 39.5, नेपालको प्रति व्यक्ति आय $1442 पुग्दा कर्णालीको $597 र विद्युत सेवा 98% पुग्दा कर्णालीमा 44.9%, जिडिपी अत्यन्तै कम 83.9% 9% घर परिवारहरू रेमिटेन्सबाट चल्नुपर्ने स्थिति, न बाटो, न बत्ती, न शिक्षा, न उद्योग, न उत्पादन। के यो तथ्याङ्कले सरकारलाई दुःख लाग्दैन? सभामुख महोदय, कर्णाली प्रदेशलाई उपेक्षित गरेर मुलुक बदलिन्छ भने त मेरो भन्नु केही छैन, होइन भने प्रादेशिक असन्तुलनलाई सम्बोधन गर्न एउटा विशेष फन्डको व्यवस्था गरी प्रदेशको व्यवस्थामाथि उकास्नै पर्छ। तसर्थ संविधानको धारा 56 को उपधारा 5 बमोजिम कर्णाली प्रदेशलाई आर्थिक विकासका लागि विशेष क्षेत्र घोषणा गरी विकासको मूलधारमा समावेश गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज सामाजिक सञ्जाल फेसबुकसँग जोडिएको समस्याबारे राख्दैछु। नेपालमा अहिले फेसबुक पेज मोनेटाइजेसन सुविधा उपलब्ध नभएकाले हजारौँ कन्टेन्ट क्रिएटरहरू आर्थिक रूपमा प्रभावित भएका छन्। यसले रोजगार सिर्जना, डिजिटल उद्यमशीलता र अन्तर्राष्ट्रिय स्तरमा नेपाली कन्टेन्टको पहुँचमा बाधा पुर्याइरहेको छ। क्रिएटरहरूले आफ्नो सृजनशीलता, समय र स्रोत प्रयोग गरेर तयार पारेको सामग्रीबाट आम्दानी गर्न नपाउँदा डिजिटल क्षेत्रमा प्रतिभा पलाउन कठिन भएको छ। यसलाई समाधान गर्न सरकारले फेसबुकसँग औपचारिक वार्ता गरी नेपालमा पनि मोनेटाइजेसन सुविधा लागू गराउनु पर्दछ। यस विषयमा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण होस् र कूटनीतिक पहल मार्फत तत्काल कदम चाल्न आग्रह गर्दछु, ताकि नेपाली क्रिएटरहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सक्षम बनुन् र हजारौँ युवाहरू स्वरोजगार बनुन्। धन्यवाद।
माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि डाक्टर गोविन्द टन्डनद्वारा पशुपति क्षेत्रको दयनीय अवस्थाको बारेमा एउटा लेख प्रकाशित भएको छ, जुन गम्भीर र मननीय छ। सभामुख महोदय, पशुपतिनाथ केवल नेपालको मात्र होइन, संसारका सम्पूर्ण हिन्दू धर्मावलम्बीको आस्था र श्रद्धाको केन्द्र हो। पशुपतिनाथलाई विश्व सम्पदाको सूचीमा सूचीकृत गरिएको छ। पशुपतिनाथको संरक्षण केवल हाम्रो कर्तव्य मात्र होइन, आगामी पुस्ताका लागि दायित्व पनि हो। विश्व सम्पदाको मापदण्ड अनुसार यसको संरक्षण गर्न म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।